नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, गद्दीहीन राजा ज्ञानेन्द्र शाहको पछिल्लो वक्तव्यबाट उत्साहित भएका राजसंस्था पक्षधरहरू यति बेला सडक आन्दोलनमा उत्रिएका छन्। विभिन्न प्रकारका कार्यक्रमहरू उनीहरूले सडकमा गरिरहेको स्थिति छ र विशेष गरी युवाहरूलाई राज संस्थाका पक्षमा सडकमा उतार्ने त्यो उद्घोष गरेको र समग्रमा देशमा राज संस्था फर्काएरै छोड्ने दाबी गरिरहेको शाही युवा शक्ति, जसले यही महिनाको 17 गते नारायणहिटी बाहिर जुन प्रकारको कार्यक्रम गर्यो, अब लगत्तै अर्को कार्यक्रम पनि उसले तय गरेको छ। यो कार्यक्रम कस्तो हो अनि यो प्रकारको उत्साह कहिलेसम्म टिक्छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ शाही युवा शक्तिका केन्द्रीय अध्यक्ष पशुपति खड्का। उहाँलाई म स्वागत गर्छु। स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ? यहाँहरू एकदमै उत्साहित भइरहनु भएको छ। गत 17 गते कार्यक्रम गर्नुभयो, तर यहाँहरूले जति दाबी गर्नुभएको थियो त्यो अनुसारको उपस्थिति त देखिएन, तर तपाईँहरू निराश चाहिँ हुनुभएको छैन, होइन? फेरि अर्को कार्यक्रम पनि तपाईँहरूले तय गर्नुभयो क्यारे।
अब यो चाहिँ एक त चाहिँ यो उत्साह चाहिँ हामीमा मात्रै सीमित नभएर यो उत्साह चाहिँ देशवासीको हो। देशभरिका जनताहरू चाहिँ नेपालमा राजा फर्काउनुपर्छ, ज्ञानेन्द्र सरकारको तेस्रो पटक चाहिँ गद्दी आरोहण गर्नुपर्छ भन्ने सोच विचार र तयारीमा जनताहरू रहेको हामीले पाएका छौँ र भेटेका पनि छौँ, बुझेका पनि छौँ। र अब यो कार्यक्रम चाहिँ हाम्रो मात्रै नभएर हामी साई युवा शक्ति नेपाल त एउटा राजा र जनताबिचको पुलको रूपमा हामीले काम गरिरहेछौँ। र अब जुन किसिमको कार्यक्रममा जनताहरूको सहभागिता रह्यो, साथ दिए, त्यो हर्ष उल्लास ऐतिहासिक थियो। तपाईँले केही समय अगाडि अथवा केही वर्ष अगाडि हाल प्रधानमन्त्री केपी ओलीज्यूले पनि त्यही नारायणीको मूल ढोकामा चाहिँ गएर चाहिँ तपाईँको चाहिँ त्यहीँ रोजेर राजाको चाहिँ ढोकामा गएर चाहिँ कार्यक्रम गरेको हामीले पाएकै छौँ। त्योभन्दा चाहिँ ऐतिहासिक प्रभावकारी हामीले गरेको कार्यक्रम थियो। हेर्नुहोस्,
एमाले गरेको, केपी शर्मा ओलीले सम्बोधन गरेको त्यो कार्यक्रमभन्दा हाम्रो कार्यक्रम चाहिँ विशाल थियो भन्ने तपाईँहरूको दाबी।
राष्ट्रिय झन्डासहितको जनताको कार्यक्रम थियो। जनताले चाहिँ राजाले छोडेको श्रीपेच जनताको नाउँमा, जनताको नासो, त्यो चाहिँ हामीलाई चाहियो, हामी राजालाई लाइदिन्छौँ भन्ने आवाज थियो नि त जुन त्यो गुन्जयमान भयो। त्यसले संसारभरि एउटा चाहिँ झ्याली पिट्यो। त्यसले पनि जनता जो जति पनि जनता आज चाहिँ मनमा राजा बोकेर बसिरहनु भएको छ उहाँहरूलाई जगायो। किनकि मनमा राजा बोक्ने, राजा चाहियो भन्ने, तर सडकमा नआउने त्यस्ता मान्छेहरूलाई चाहिँ जाग्न पर्ने, आउनुपर्छ, जानुपर्छ भन्ने चाहिँ त्यो प्रोग्रामले, अस्तिको कार्यक्रमले त्यो ऊर्जा थपेको छ। र रहेको यस्तो कार्यक्रम त हामीले सयौँ पटक गरेका छौँ, तर अब अहिले सरकारको सम्बोधनपछि राजाले चाहिँ वक्तव्य जारी गरिसकेपछि त्यो वक्तव्यको स्वागतमा भएको पहिलो कार्यक्रम, काठमाडौँको पहिलो कार्यक्रम ऐतिहासिक भयो। जनताले साथ दिए, जनताको उत्साहपूर्ण सहभागिता थियो र त्यो कार्यक्रम हेर्दा त लाग्थ्यो जनतालाई आजै श्रीपेच लगेर चाहिँ राजालाई लगाइदिने हो कि, धेरैले लैजाउँ न श्रीपेच, किन ढिला गर्ने भन्ने जस्ता चाहिँ हामीलाई ऊर्जा र चाहिँ उत्साह दिइरहेका छन्। किनकि चाहिँ जनताको चाहना चाहिँ ज्ञानेन्द्र सरकार र त्यो श्रीपेचै रहेछ। अब अहिलेको दलप्रतिको चाहिँ वितृष्णा, घृणा जनताको कति छ कति हेर्नुहोस्। अब हिजो भर्खर देखियो देशको प्रधानमन्त्रीले अब के अरे केपी ओली कप गर्नुभएको रहेछ रङ्गशालामा, होइन? केपी ओली चोर, देश चोर, अनि एमालेको कार्यकर्ताहरूले तिनीहरूलाई चाहिँ लात्ती ढुङ्गा मुढा गरेको
अब तिर त्यस्ता जो तपाईँले नाराको कुरा गर्नुभयो नि, तिर त्यस्ता नारा अहिले तपाईँहरूले जो राज संस्था राजा भनेर भनिरहनु भएको छ नि, होइन? तपाईँहरूले भनेको जो संस्था भनेको गद्दीहीन राजाका विरुद्धमा पनि भोलिका दिनमा गणतन्त्र पक्षधरहरूले नलगाउलान् भन्न सकिन्न नि। भनेको देशको प्रधानमन्त्रीका विरुद्धमा जुन प्रकारको नारा लाग्यो भन्नुभयो त्यसबाट तपाईँहरू गदगद हुनुभएको छ, होइन?
होइन, देशको प्रधानमन्त्री
अब भोलिका दिनमा सुन्नु न, भोलिका दिनमा ती र त्यस्ता नारा तपाईँहरूले चाहेको जो संस्था हो, जो राजा हो, उहाँका विरुद्धमा लाग्दाखेरि चाहिँ के भन्नुहुन्छ?
होइन, यो बोल्न दिएनन् र हामीले बोल्ने व्यवस्था ल्याए भन्ने दलहरूले त त्यही राजा विरुद्ध नारा लाएर आज गणतन्त्रको मतियार भएका होइनन्, प्रमुख मतियार भएका होइनन्। हिजो अब राजाले बोल्न दिएनन्, हामीलाई बोल्न दिँदैन थिए, हामीले बोल्न पाउँदैन थियौँ, आज राजसंस्था हटायौँ, तिमीहरूले बोल्न पाउने भयो भन्ने जुन झुटा आश्वासन जनतालाई दिए, त्यही राजा विरुद्ध वीरे चोर देश चोर, ज्ञाने चोर देश चोर भनेर नारा लाएरै विभिन्न पार्टीको रूपमा अहिले चाहिँ यी नेताको रूपमा स्थापित भएका होइनन्। भनेपछि हिजो राजाको टाइममा पनि त्यो आवाजहरू चाहिँ गुन्जिन्थे, त्यसलाई स्वतन्त्र छोडिन्थ्यो। तर अहिले गणतन्त्रका प्रधानमन्त्री विरुद्ध नारा लाग्ने बित्तिकै त्यसलाई लाठी वर्षाउने, बुट वर्षाउने, मुड्की वर्षाउने,
तपाईँ स्वतन्त्र छोडिन्थ्यो भन्नुहुन्छ होइन? त्यही नारा लगाउनेहरूलाई गोली सडकमा ताकेको त जनताले बिर्स्या छैनन्। फेरि त्यस्तो नारा लगाउनेहरू, सुन्नु न, त्यस्तो नारा लाग्नेहरू सडकमा नै ढलेका थिए नि फेरि, त्यो पनि त हो, कतिजना मरेका थिए त्यो पनि त थाहा छ नि तपाईँलाई।
त्यो त एउटा चाहिँ होइन, नेपालको राज संस्थाले जनता मार्ने र मराउने उस्काउने जुन चाहिँ मान्छेहरू, जुन त्यो तत्कालीन चाहिँ त्यो विद्रोहीहरूलाई चिन्दा चिन्दै पनि, देख्दा देख्दै पनि यी मेरै जनता हुन् भनेर छोडिदिएको अवस्था पनि त छ नि। तपाईँले आज यही भनिरहँदाखेरि आज चाहिँ साउथ कोरिया जान पाऊँ भनेर चाहिँ युवाहरूले आन्दोलन गर्दा यही सरकारले दुईजना युवालाई गोली हानेर दिनदाडै मान्छे मारेको होइन। कतिसम्म तानाशाह छ यो सरकार, यो व्यवस्था भन्ने कुरा त दिन प्रतिदिन यिनीहरूको असली रूप देखिरहेछ।
मैले तपाईँले जो खुल्ला छोडिएको थियो नि त त्यति बेला राजाका विरुद्धमा नारा लगाउनेहरूलाई पनि भन्दै गर्दा मैले यो प्रश्न राखेको, त्यति बेला कतिलाई हतकडी लगाइएको थियो, कतिलाई गोली ताकिएको थियो भन्ने कुरा यति बेला बिर्सन चाहिँ हुँदैन है फेरि।
त्यतिखेर चाहिँ समय परिस्थितिमा देश द्वन्द्वकालमा थियो। त्यतिखेर तपाईँको चाहिँ राज्य व्यवस्था विरुद्ध चाहिँ नारा लाउनेहरूलाई चाहिँ जुन तपाईँले कठोर रूपमा राज संस्था उत्रिन्थ्यो, त्यसलाई मारिन्थ्यो, त्यसलाई फालिन्थ्यो भने भए त अहिले हिजो 7 सालदेखि चाहिँ उफ्रिरहेका नेताहरू अहिलेसम्म बाँच्थे होला त। अहिलेसम्म सुन्नु, अहिलेसम्म बाँचेर एमाले भन्ने पार्टी रहन्थ्यो होला, काङ्ग्रेस भन्ने पार्टी रहन्थ्यो होला, माओवादी भन्ने चाहिँ नेताहरू रहन्थ्यो होला। भन्न खोजेको मतलब चाहिँ राज्यले गर्नुपर्ने आफ्नो किसिमको चाहिँ जुन चाहिँ उपस्थिति त्यो टाइममा चाहिँ जनतालाई धेरै मारेर गरेन क्या। तर अहिले त तपाईँले गर्नुहोस्, अब अहिले हामीले चाहिँ 17 गते गरेको कार्यक्रममा हामी शान्तिपूर्ण आइरहेको थियौँ, तर चाहिँ यति कमजोर र यति कायर सरकार रहेछ कि हजारौँ पुलिस राखेर चाहिँ त्यो चाहिँ नारायणीमा के छ र अहिले? केही छ? खाली त हुन्थ्यो होइन?
सुन्नु न, त्यो त सत्तामा हुँदाखेरि आफ्नो आफू शक्तिमा हुँदा हुन्छ नि।
हो इन
हिजोका दिनमा ज्ञानेन्द्र शाहले पनि गरेकै हो, आजका दिनमा जो सत्तामा छन् उनीहरूले पनि गर्छन्। सत्तामा रहनेहरूको त्यो त प्रवृत्ति नै हो नि, होइन र? भोलिका दिनमा मानौँ देशमा राज संस्था फर्कियो भनेदेखि राज संस्थाका विरुद्धमा नारा लगाउनेहरूको हालत त्यस्तै हुन्छ जो तपाईँले अहिले भनिरहनु भएको छ। अहिले गणतन्त्र पक्षधरहरूले जे गरिरहेछन् उनीहरू सत्तामा छन्। हिजोका दिनमा राजा जसले सम्पूर्ण कार्यकारी अधिकार आफ्नो हातमा लिनुभएको थियो, आफू शक्तिमा भइसकेपछि त शासकहरूले गर्ने त यो भए पनि त्यो भए पनि ऊ भए पनि एउटै त हो नि। यसमा चाहिँ त्यति धेरै हिजो चाहिँ यस्तो थियो आज चाहिँ यस्तो भयो भनेर भनिराख्नु पर्दैन होला।
भनेपछि मैले तपाईँलाई सोधेँ, राजाको शासन र यो शासन एउटै हो र? जस्तै अहिले यिनीहरूले भनिरहेछन् राजाको शासन फरक हो, हाम्रो शासन लोकतान्त्रिक हो, हाम्रो शासनमा जनताको स्वरूप प्रधानमन्त्री हुन पाए।
मैले भनेको यति हो कि जो सत्तामा रहने शक्तिमा रहनेहरूको चरित्र सबैको उस्तै नै देखिँदो रहेछ कि।
सुन्नु, तर यिनीहरू जस्तो तानाशाह, यिनीहरूले जनताको काम नगरेका कारणले, देश विरुद्ध काम गरेका कारणले, विदेशीको पैसा खाएर ठगेका कारणले जनताहरू चाहिँ देशको प्रधानमन्त्री विरुद्ध चाहिँ खनिएका हुन्। एउटा कुरा यसरी बुझ्नु पर्यो। र हिजो राजाको पालामा चाहिँ कार्यकारिणी अधिकार प्रधानमन्त्रीमै थियो। 2046 सालको चाहिँ आन्दोलनपछि 47 सालको संविधान बनिसकेपछि अनि जनताको प्रधानमन्त्रीलाई चाहिँ यो अहिलेको जस्तो चाहिँ जहाँ गयो त्यहीँ ढुङ्गा मुढाउने, त्यही विरोध हुने काम चाहिँ भएको थिएन। र रहेको कुरा तपाईँको चाहिँ हिजो त गुनासो पोइन्ट ठाउँ दरबार थियो, अब अहिले त चाहिँ शीतल निवास गर्ने दलकै मान्छे राष्ट्रपति छ होइन। त्यसकारण चाहिँ अहिले यो चाहिँ अलोकप्रिय प्रधानमन्त्री भएको कारणले, किनकि देश ठगे मात्रै यिनीहरूले, भ्रष्टाचार मात्रै गरे, युवाहरूलाई बस्ने वातावरण छैन, उद्योग धन्दा कल कारखाना व्यवसाय गर्ने मान्छेहरूको भाग भाग छ, देश ऋणमा चुल्लुमा डुबेको छ, अनि तपाईँको रेमिटेन्सबाट आएको पैसा पनि खाएको छ, त्यो कहाँ गयो थाहा छैन। तपाईँको चाहिँ सङ्घीयता चाहिँ धान्नलाई ल्याएको पैसा त्यो पनि खाएको छ, त्यो कहाँ गयो थाहा छैन। युएसआइडीको पैसा चाहिँ आएको छ, त्यो कहाँ गयो थाहा छैन। विश्व ब्याङ्कबाट आएको लोन छ त्यो खायो, त्यो कहाँ गएको थाहा छैन। भनेपछि यत्रा पैसा भिख मागेर चाहिँ तपाईँको चाहिँ आफै प्रधानमन्त्री र सत्ताधारी दलहरूले मात्रै खाएर चाहिँ विदेशमा लगेर थुपारेका कारणले चाहिँ अब जनताले यिनीहरूलाई लखट्नुपर्छ भनेर चाहिँ हरेक पब्लिक कार्यक्रममा कुनै त्यहाँ कार्यकर्ता परिचालन थिएन। हेर्नुहोस्, तपाईँले पहिला चाहिँ राजा विरुद्ध चाहिँ कुनै पार्टीका कार्यकर्ताले गएर चाहिँ नारा जुलुस गर्थे, पार्टीका कार्यकर्ताले एमाले रूपी काङ्ग्रेस रूपीहरूले चाहिँ वीरे चोर देश चोर भन्थ्यो होला, दुनियाँ दिवाना भन्थ्यो होला होइन, उनीहरू सङ्गठित रूपमा नियोजित रूपमा विरोध गर्थे। तर आम जनता पब्लिक कार्यक्रममा आम जनता त्यो प्रधानमन्त्री हुने कार्यक्रममा त सारा चाहिँ तपाईँको चाहिँ सुरक्षा प्रबन्ध मिलाएर प्रधानमन्त्री चाहिँ प्रवेश गरे हुन्छन् नि, त्यो कार्यक्रमभित्र त्यसरी चाहिँ विरोध हुनु भने चाहिँ यो संसारमा लज्जास्पद कुरा हो। यो देशको प्रधानमन्त्रीलाई जनताले बहिष्कार गरेको कुरा हो, यो व्यवस्थालाई बहिष्कार गरे हो।
अहिले अब तपाईँहरूले कहिले के फेरि अर्को के कार्यक्रम राख्नु भएको छ होइन?
25 गते कार्यक्रम छ। महाधिराज सरकारलाई तपाईँको एयरपोर्टदेखि चाहिँ तपाईँको चाहिँ लाखौँ लाख जनता उत्रेर तपाईँको चाहिँ जनताको तागतले चाहिँ जहाँ लान्छ, निर्मल निवास छिराउने कि नारायणी छिराउने कि त्यो जनताको हातमा छ। हेर्नुहोस्,
तपाईँहरूको उद्देश्य चाहिँ यता नारायणहिटी छिराउने एयरपोर्टबाट 25 गते ज्ञानेन्द्र शाहलाई गद्दीमा बसाल्ने तपाईँहरूको सोच चाहिँ।
हाम्रो होइन, सबै जनताको उद्देश्य, सबै जनताको उद्देश्य होइन।
हाम्रो सोच त आजै आएर बसिदिनु पऱ्यो, भोलि आएर बसिदिनु पऱ्यो। हामीले दुःख पायौँ, जनताले दुःख पायौँ, अब सधैँभरि चाहिँ यही चाहिँ भ्रष्टाचारी ठगी यो नेताहरूको पछाडि किन लाग्ने, हामी देश खोक्रो बनाए, यिनीहरूको सत्ताधारी आयु किन लम्बाउने, यिनीहरूलाई जरैबाट उखालेर फालिदिउँ भन्ने हाम्रो कुरा हो नि त। जनताले ढिला गर्नुहुन्न, जनता उठ्न ढिला गर्नुहुन्न। जनताले आफ्नो राजा आफ्नो चाहिँ देश बचाउन चाहिँ जनता उठ्नै पर्छ। कार्यकर्ता रूपी जनताहरू पनि जनता भएर उठ्नुपर्छ भन्ने कुरा हो हाम्रो आवाज हो। त्यस कारणले चाहिँ राजा बोल्ने बित्तिकै संसदमा चाहिँ जति पनि स्याल हुइया गरेर कराएका चाहिँ गणतन्त्रका चाहिँ संसदहरू छन् जो चाहिँ जनताको काम गर्छु भनेर ठगी धन्दामा लागेका छन्, आज तिनीहरूको चाहिँ राजा के रहेछ भन्ने कुरा जनताले देखाइदिनु पऱ्यो क्या।
अघिल्लो वर्ष मङ्सिर 7मा दुर्गा प्रसाई नेतृत्वको जो अभियानले मङ्सिर 7मै हुनुपर्छ है, मैले ठ्याक्कै त्यो डेट त्यही हो कि जस्तो लागेर भने, त्यति बेला जो आन्दोलनको घोषणा गरेको थियो त्यति बेला जुन परिस्थिति निर्माण भयो नि होइन, जे भएको थियो तितर बितर भयो त्यो पछाडि राज संस्था पक्षधरहरूको आन्दोलन एक हिसाबले भन्ने हो भनेदेखि तपाईँहरू 25 गते 25 गते भनेर भनिरहनु भएको छ, एयरपोर्टबाट सिधै नारायणहिटीतिर राजा ज्ञानेन्द्रलाई लैजाने भनेर जे भनिरहनु भएको छ, त्यस्तै अवस्था आयो। या भनौँ तपाईँहरू जो जो यति बेला त्यो अभियानमा लागिरहनु भएको छ तपाईँहरूलाई पक्राउ गरेर जो शान्ति सुरक्षा अमन चैन खलबल्याएको आरोपमा सरकारले नियन्त्रणमा लियो भनेदेखि त्यसको अरू केही तपाईँहरूले योजना बनाउनु भएको छ?
होइन, हामीले चाहिँ यो काम गरेर कुनै अपराध गरिरहेको छैनौँ। राज्य विरुद्धको अपराध होइन यो, कुनै मान्छे मार्ने काम होइन। लाखौँ करोडौँ जनताले राजा चाहियो भनेर चाहिँ सोचलाई साँच्चीकै चाहिँ यो देशमा राजा फर्काउनु त अब, किनकि देशको सुख शान्ति समृद्धि राष्ट्रियताको लागि चाहिँ भन्ने किसिमले चाहिँ जनताको आवाज हामीले बोलिरहेछौँ। र अब राजा पोखराबाट चाहिँ काठमाडौँ आउँदैछन् अनि हामी राजालाई भव्य स्वागत गर्छौँ भनेर भन्दाखेरि आत्तिने सरकार तर्सेर भोलि को कोसम्मलाई के के गर्ला, त्यो सरकारको प्रवृत्तिको कुरा हो, तानाशाहको कुरा हो, निरङ्कुशताको कुरा हो। त्यस्ता चिजबाट हामी पछि हट्नेवाला छैनौँ। तपाईँले भन्नुभयो अघिल्लो वर्ष मङ्सिर 7 को आन्दोलनमा जुन हाम्रो उपस्थिति रह्यो, साई युवा शक्ति नेपालले गङ्गौदेखि दसौँ हजार मान्छे लिएर बल्खुमा गयो। हामी गइसकेपछि त्यहाँ चाहिँ सुरक्षाकर्मीलाई चाहिँ धान्न हम्मे भयो, सुरक्षाकर्मीको तर्फबाट आक्रमण भयो, हामी लड्यौँ भिड्यौँ, त्यहाँ तनावग्रस्त भयो। र म भोलिपल्ट बिहान यो कायर सरकारले 5वटा भ्यान प्रहरी लिएर गएर मलाई घरबाट समात्यो। त्यसपछि 13-14 दिन बस्यो चौकीमा। अब ठ्याक्कै मिल्यो 13 दिन गणतन्त्रको क्रिया गरेर 14 दिनको दिन निस्केको म, हेर्नुहोस्। त्यस कारणले कुनै पनि राज्य शान्तिपूर्ण जनताको आन्दोलनदेखि तर्सिन्छ भने त्यो राज्य फल्ट छ र त्यो राज्यले जनताको काम गर्न सकेको छैन र त्यो राज्य चाहिँ जनताको शक्तिमा टिकेको छैन भन्ने कुरा बुझ्नु पऱ्यो। किनकि यदि जनताको शक्ति र जनताको क्षमतामा चाहिँ टिकेको सरकार थियो भने त जनताको चाहिँ विरोधदेखि तर्सिनु नै हुन्न। जनताको विरोधदेखि तर्सिने पनि सरकार हो र। अनि कार्यकर्ता देखाएर हामीसँग 29 लाख कार्यकर्ता छ, जनता छ भन्ने, हामीसँग यति लाख छ भन्ने, म के भन्न चाहन्छु भने अब राजाको कार्यक्रमलाई रोकेर तपाईँहरूको गणतन्त्र टिक्दैन।
तपाईँहरूले
किनकि गणतन्त्र भन्ने कुरा चाहिँ भ्रष्टाचारी तन्त्र छ, निरङ्कुश तन्त्र छ भन्ने कुरा जनतालाई छर्लङ्ग बुझिसकेको अवस्था छ। यो ठगी तन्त्र छ, यो चाहिँ जनतालाई लुट्ने, चुस्ने, देश ठग्ने र विदेशीसम्म चाहिँ ठगेर ल्याएर चाहिँ आफ्नो भुँडी भर्ने र चाहिँ यो देशको ढुकुटी पनि रित्ताउने र विदेशमा पनि नेपालीहरूको इज्जत लिने यो व्यवस्था भनेको गणतान्त्रिक व्यवस्था हो। यो व्यवस्था विरुद्ध जनता खन्ने
अब एकैछिन है, तपाईँहरू त उत्साहित देख्नुहुन्छ यति बेला होइन?
हामी होइन, हामीसँग जनताहरू उत्साहित छन्।
सुन्नु न एकैछिन, तपाईँहरू उत्साहित देख्नुहुन्छ, जो राज संस्था राजा भनेर भनिरहनु भएको छ, तपाईँहरू उत्साहित देख्नुहुन्छ। तर गद्दिन राजा ज्ञानेन्द्र शाहले फागुन 7 को अघिल्लो दिन 6 गते साँझ जुन भिडियो सन्देश जारी गर्नुभएको थियो र साथका लागि आग्रह गर्नुभएको थियो, अपिल गर्नुभएको थियो, आह्वान गर्नुभएको थियो, त्यसपछि जुन प्रकारको साथको उहाँले अपेक्षा गर्नुभएको थियो होला त्यो प्रकारको साथ चाहिँ सडकमा देखिएन भन्नेहरू प्रशस्तै छन् जो राज संस्था पक्षधरहरू नै है। तपाईँलाई के लाग्छ, तपाईँहरूको जस्तै उत्साह ज्ञानेन्द्र शाहमा पनि छ गद्दिन राजामा? के पाउनु भएको छ?
होइन, राजाले त्यो उत्साहित भएर म श्रीपेद लाउँछु, म गद्दीमा बस्छु भन्ने राजाको सोच विचार होइन।
तपाईँहरू सम्पर्कमा हुनुहुन्छ?
राजाको सोच विचार के हो भन्दाखेरि होइन, राजाले चाहिँ गणतान्त्रिक व्यवस्थाले देश डुबायो, खतम बनायो होइन।
के हो त नि साथ दिनुहोस् भनेर भन्नुभयो, त्यो भनेको
राजा जहाँ गए पनि जनताले सरकार आइदिनु पऱ्यो, गद्दीमा बसिदिनु पऱ्यो। त्यहाँ कुनै कार्यकर्ता, राजाको कार्यकर्ताले भनेको कुरा होइन नि त्यो। राजाको त कुनै कार्यकर्तै हुँदैन, राजाले त सबैले जनताको रूपमा देखिबक्सिया छ। त्यसैले राजाको भ्रमणमा, त्यो भ्रमणमा एमाले, कङ्ग्रेस, माओवादी सारा दुनियाँ रूपी मान्छेहरू सहभागी हुन्छ नि त। त्यहाँ सहभागी भएका मान्छे 5 घन्टा 4 घन्टासम्म बसेर चाहिँ सरकार यो देश सम्हाल्न पऱ्यो, गणतान्त्रिक स्यालले देश खतम बनाए भनेर बारम्बार वर्षौँसम्म राजाले दरबार छोडेपछि 2067 सालदेखि राजाको चाहिँ यात्रा जनतामा रह्यो। 67 सालदेखि 82 सालसम्म 14 वर्षसम्म राजा विभिन्न जिल्ला भ्रमण गर्दाखेरि पनि जनताले त्यही आवाज, सरकार देश बचाइदिनु पर्यो भनेपछि जनताको आवाजबाट चाहिँ भावविभोर भएर यो देश चाहिँ अब चाहिँ जनताको लागि मैले बचाइदिनुपर्छ भनेर राजाले जनताको साथ मागेको।
मैले यहाँलाई सोधेको छु उहाँ उत्साहित हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेको कि उत्साहित हुनुहुन्छ या उहाँ निराश हुनुहुन्छ?
राजाले उहाँ उत्साह, उहाँ निरुत्साह होइन, उहाँ त होइन मेरो होइन, राजासँग सम्पर्क गर्न हामी राजावादी भएको होइन।
तपाईँहरू सम्पर्कमै हुनुहोला कि छैन सम्पर्क?
यो देशको आवश्यकता बुझेर यो देशको चाहिँ
उहाँको चाहना पनि त बुझ्नु पऱ्यो नि त होइन?
होइन
उहाँ उत्साहित हुनुहुन्छ कि हुनुहुन्न? भोलिको दिनमा सुन्नु न, भोलिको दिनमा तपाईँहरू राजा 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 भनेर भनिराख्नु भएको छ, यसो हेर्नुहुन्छ उहाँले साथ त खोज्नु भयो, तर जुन प्रकारको साथको मैले अपेक्षा गरेका थिएँ त्यो रहेनछ, म राजा नै बन्दिनँ भनेर भन्नुभयो भने के जबरजस्ती बसाल्नुहुन्छ तपाईँ गद्दीमा? के गर्नुहुन्छ त्यति बेला?
होइन, यो त देशको परिस्थिति यस्तो भयो कि यो देशको परिस्थिति, यो परिस्थितिबाट देशलाई बचाउन राजाले नाइ नाइ भने पनि जनताले जबरजस्तीलाई बसाउनु पर्ने अवस्था बनाएको छ। एउटा कुरा यहाँ सुन होइन। अर्को कुरा चाहिँ राजा यो अवस्थामा देश रोइरहेछ, जनता रोइरहेछन्, लाखौँ लाख युवाहरू तपाईँको विदेशमा छन् होइन। देश यस्तो पीडादायी अवस्थामा राजा उत्साहित भएर म श्रीपेच लाउँछु भन्ने किसिमले यो वक्तव्य आएको होइन। निराश भएर देशको अवस्था देखेर अत्यन्त चिन्तित भएर होइन, यो देश चाहिँ हिजो शाहवंशले आर्जेको देश, उहाँको पुर्खाले आर्जेको देश यो सिङ्गो नेपाल गणतन्त्रको नाममा कस्तो जर्जर, कस्तो सोमालिया कङ्गो जस्तोको हालतमा पुगेपछि उहाँले अब चाहिँ पुर्खाको त्यो जुन विरासतलाई, सिङ्गो नेपाललाई त्यसलाई यथास्थितिमा पुर्याउनु पऱ्यो भन्ने किसिमले जनताको साथमा आएको कुरा हो। राजाले चाहिँ जनताको साथ मागेर मलाई गद्दीमा लगेर राखिदेऊ, मलाई श्रीपेच लगाइदेऊ, म चाहिँ राजदण्ड समाउँछु अनि म यिनले गरे जस्तै लुटपाट गर्छु, यो देशमा चाहिँ मोजमस्ती गर्छु भनेर चाहिँ त्यो भनेको अवस्था होइन नि त।
अनि उहाँले जुन साथ खोज्नु भयो नि, मलाई साथ दिनुहोस् भनेर जे भन्नुभयो नि, त्यो चाहिँ के भना त?
राजाको त्यो भनेको चाहिँ राज संस्थाको पुनर्स्थापना गर्ने। राज संस्थाको पुनर्स्थापना भइसकेपछि 126 जात जाति रहेको नेपाल, जुन चाहिँ अखण्ड नेपाल, हिन्दू राष्ट्र नेपाल, त्यो राज संस्थाको चाहिँ एउटा चाहिँ पुनर्स्थापना समेटिन्छ र कानुनी राज्यको पुनर्स्थापना हुन्छ।
अन्त राज संस्था पुनर्स्थापना गर्ने भनेको मलाई राजा बनाउने भने त होला नि होइन? कि उहाँले छोरा पारसलाई या नाति हृदयेन्द्रलाई राजा बनाउने भनेर त्यस्तो खालको कुरा तपाईँहरूसँग गर्नुभएको छ कि?
होइन, उहाँ सुन, त्यस्तो
राज संस्था पुनर्स्थापना भनेको राजा गद्दीमा बस्ने भन्ने कुरा पनि त हो नि त होइन?
त्यो हो
अनि उहाँ आफै राजा हुनका लागि इच्छुक हुनुहुन्छ कि या उहाँलाई त्यो इच्छै छैन कि छोरालाई राखौँ भन्ने छ कि या बुहारीलाई छ कि या वीरेन्द्रका जो नातिनीहरूको जो कुरा आइराखेको छ उहाँहरूको छ कि, के बुझ्नु भएको छ कि तपाईँहरू त्यत्तिकै हुन्छ नि उहाँले भनिहाल्नुभयो भनेर हो न हो भनेर तपाईँहरू कहिले नारायणहिटीतिर कहिले कतातिर तपाईँहरू दगुरी मात्रै रह भने क्या?
होइन, त्यसरी होइन नि, फेरि यसरी बोल्नुहोस् तपाईँले। यो देशमा जुन चोर बाटोबाट आएको गणतन्त्र यो चाहिँ यो देशको लागि चाहिँ घाती व्यवस्था हो भनेर हामी आजभन्दा चाहिँ 17 वर्ष अगाडिदेखि राज संस्थाको पुनर्स्थापनाको पक्षमा सडकमै छौँ। राजाले हिजो बोलेर हामी आज राजावादी भएको होइन, त्यो चाहिँ त्यो पृष्ठभूमि तपाईँले हेर्नु पऱ्यो। र रहेको कुरा चाहिँ राजाले चाहिँ कुनै मलजल गर्छन्, राजाले चाहिँ हामीलाई कुनै शक्ति दिन्छन्, राजाले भोलि स्थापना भइसकेपछि हामीलाई कुनै पावर पद दिन्छन् भनेर हामी त्यो किसिमले राज संस्थाको पक्षमा छैनौँ।
अनि मैले अघि सोधेको जिज्ञासामा केन्द्रित हुनुहोस् न,
र रह्यो ज्ञानेन्द्र सरकारको पुनर्स्थापना यो देशको आवश्यकता हो, राजाको गद्दी आरोहण यो देशको आवश्यकता हो, त्यो हामीले भनेको कुरा हो, राजाले भनेको कुरा होइन, बुझ्नुभयो नि।
राजाको रूपमा उहाँलाई नै पुनर्स्थापित गर्ने,
उहाँलाई नै पुनर्स्थापना गर्नैपर्छ र गर्नैपर्छ। किन गर्नुपर्छ भने त्यतिसम्मको त्यागी राजा यो संसारको इतिहासमा कसैले पनि कुनै पनि देशले पाउँदैन क्या। किन पाउँदैन भनेदेखि आज तपाईँको एउटा वडा अध्यक्षको पद चाहिँ छोड्न पऱ्यो भने कत्रो लडाइँ हुन्छ, कत्रो काटाकाट हुन्छ, कत्रो मारामार हुन्छ। एउटा पार्टीको भातृ सङ्गठनको चाहिँ महाधिवेशनमा अधिवेशनमा कस्ता हुन्छन् नाटक होइन। यो मैले किन भनिरहेको छु भने देशको सुख शान्ति र समृद्धिको लागि हाँसी हाँसी त्यो राजगद्दी त्याग गर्न सक्ने श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण यो देशको अहिलेको आवश्यकता हो।
उहाँलाई नै बनाउने राजा चाहिँ।
उहाँलाई नै बनाउने हो। उहाँ जस्तो
कतिपयले त राज संस्था पक्षधरहरू नै कतिपयको यसो कुरा सुन्दा वीरेन्द्र शाहको वंश चाहिँ जुन हो त्यतातिर चाहिँ जानुपर्छ भन्छ नि त। तपाईँहरूका बिचमा नै यो अब हुन त फर्किने नफर्किने यो निश्चित छैन, यद्यपि राजा कसलाई बनाउने भन्ने कुरामा नै तपाईँहरूका बिचमा मतैक्यता चाहिँ छैन होइन?
राजा होइन, राजा त ज्ञानेन्द्र सरकारलाई बनाउने, सुन्नु न, राजा ज्ञानेन्द्र सरकारलाई बनाउने, जो मान्छे चाहिँ ज्ञानेन्द्र सरकार मान्दैन नि त्यो राजावादी नै होइन। किन सुन्नु न, मैले
वीरेन्द्र शाहको जो वंश हो नि होइन, उहाँको छोरी या नातिनीपट्टिको जो कुरा आइराखेको छ नि त्यो चाहिँ स्वीकार्य छैन, स्वीकार्य छैन।
त्यो भाँडा मान्छेहरूले भन्ने कुरा हो, त्यो भाँडा मान्छेहरूले भन्ने कुरा हो स्वीकार्य। अब तपाईँको चाहिँ अब दोस्रो पटक राजा भइसकेको, श्रीपेच धारण गरिसकेको, देश विदेश बुझेको, चलाएको, हेरेको, देशको सुख शान्तिको लागि त्यत्रो त्याग गरिबक्सेको राजा पो यो देशको लागि आवश्यकता हो त। अब तपाईँ खोज्दै खोज्दै जाने त्यो बेलायतमा चाहिँ लखटेको राजाको जस्तो इतिहास त नेपालको होइन नि त।
तर जुन तपाईँले दुई दुईपल्ट चलाएको भनेर भन्नुभयो नि, त्यो त पछिल्लो पल्टको त्यो त एक हिसाबले भन्यो भनेदेखि त असफल, उहाँकै असफलता पनि त त्यहाँ झल्किन्थ्यो नि, होइन र भन्नुहोस् त।
असफलता होइन, तपाईँले चाहिँ जस्तै सरकारले 3 वर्ष मागेर जुन शासन हातमा लिइबक्सेको थियो, तर 13 महिनामा छोड्यो जनताको लागि। जनता धेरै मर्छन्, जनताको चाहनै यही छ भने त्यो चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना राजाले गरिबक्सेको हो। त्यस कारणले चाहिँ राजाले अलिकति तपाईँको चाहिँ किमजोङ स्टाइलले, सामन्ती स्टाइलले, तपाईँको चाहिँ हिजो महेन्द्र सरकारको चाहिँ तरिकाले चलाएको भए त तपाईँको अहिलेसम्म पनि राजा राजै हुन्थ्यो होला, यहाँ कति मान्छे मरिरहेको हुन्थ्यो होला, कुन अवस्था हुन्थ्यो होला देशको, माओवादी कहाँ पुग्थ्यो होला, एमाले कङ्ग्रेस कहाँ पुग्थ्यो होला, दलविहीन देश हुन्थ्यो होला। त्यो छोडिदिनुहोस्। यो त राजाले चाहिँ अमृत बाणी गरेर गद्दी छोडेपछि जुन परिस्थितिको निर्माण भयो नि, यो शान्तिपूर्ण वातावरण जुन तयार भयो नि, त्यो then Shri 5 Gyanendra सरकारको हो। यो अरू कसैको then होइन, यो माओवादीले गरे पनि होइन, यो कुनै दलले गरे पनि होइन। यिनीहरू त सबै विदेशीबाट परिचालित छन् भन्ने कुरा त पटक पटक यिनीहरू पटक पटक सत्तामा बसे, शक्तिमा पुगे, यिनले के गरे त ल भन्नुहोस् त? देशको सुख शान्ति समृद्धिलाई काङ्ग्रेसले के गर्यो, एमाले के गर्यो, माओवादीले के गर्यो? झुटो नारा र झुटो आश्वासन बाहेक केही पनि दिन सकेन। बरु राजाले त यो देशको लागि दिएको मात्रै छ, नेपालको राज संस्थाले दिएको मात्रै छन्। ज्ञानेन्द्र सरकारले त श्रीपेच र राजगद्दी नै छोडेर हिँड्न सक्ने त्यति महान व्यक्तित्व यो भगवान्को पालामा पनि कोही पनि थिएन। महाभारत भयो त्यो चाहिँ गद्दीको लागि होइन, त्यत्रो महाभारत भयो, तपाईँ हामीले पढेकै छौँ। रामायण भयो त्यत्रो चाहिँ शासन सत्ता र गद्दीको लागि। उहाँले के दुई चार चाहिँ हजार मान्छे मारेर चाहिँ त्यही शासनमा बस्ने तागत त उहाँसँग थियो नि, तर उहाँले जनताको लागि आफू कमजोर भएर जनतालाई पावरफुल बनाएर छोड्नुभयो।
तर सुन्नु न, हुन त यसका विषयमा बहस लामो हुनसक्छ होइन। तपाईँले जुन त्याग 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 भनेर भन्दा हुनुहुन्छ नि, मान्छेहरूको कुरा कस्तो पनि सुनिन्छ भने नि, त्यति बेला उहाँले जुन प्रकारको साथ सेनाबाट खोजिरहनु भएको थियो, सेनाले साथ दिएन, नदिसकेपछि त अब तपाईँले भने जस्तो हुन्छ नि, कसरी बसिरहने त त्यहाँ भन्ने समस्या पनि थियो र तपाईँहरू त्याग भन्नुहुन्छ, तर त्यो बाध्यताका बिचमा हुन्छ नि, कहीँ कतैबाट कुनै भर थेग आड भरोसा केही नभइसकेपछि उहाँ छोड्न बाध्य हुनुभयो भनिन्छ।
होइन, त्यतिसम्म कमजोर हो चाहिँ पनि होइन नि ज्ञानेन्द्र सरकार। यसरी बुझ्नु पऱ्यो तपाईँले। राजा परमाधिपति हो होइन। 63को आन्दोलन भयो, 63को आन्दोलनपछि दल र राजाबीच सम्झौता भयो, राजाले दलले सिफारिस गरेको मान्छेलाई प्रधानमन्त्री बनाए र 63 वैशाख 11 गते आन्दोलन टुङ्ग्यो। अनि 2 वर्षसम्म राजालाई नारायणीमा पालेर के अरे 2065 सालमा राजाले छोड्यो। 2065 सालमा असार 2-3 गते राजाले छोडेको अवस्था हो। त्यसैले मैले तपाईँलाई यो किन भनिरहेको छु भने राजाको तागत ल्यागत के छ भन्ने कुरा त्यो जाँच्ने कुरै होइन, किनकि राजाले चाहिँ देश र जनताको लागि म तागत देखाउन्न, म पावर देखाउन्न भनेर सर्लक्क छोड्या हो। नत्र राजाले परमाधिपतिले भनेपछि सेनापतिले मान्न परेन, परमाधिपतिले आदेश दिएपछि यो त भ्रमित कुरा।
पार नै नभएर भनेर भन्छन् के मान्छेहरू, त्यति बेला सेनाले नै साथ दिएन भनेर भन्छन् कि मान्छेहरू। सेनाले साथ दिएन, नदिसकेपछि के गर्ने त? अब यता संसदले छोड्नका लागि भनिसक्यो, सेनाले साथ दिएको छैन, नदिसकेपछि अब के गर्ने त भनेर हो त्यसरी चाहिँ हो त्यति बेला छोडेको भनेर भन्छन् के।
जनतालाई तागत देखाएर उहाँ बलियो हुन चाहनु भएन। जनतालाई चाहिँ मारेर, जनतालाई चाहिँ तपाईँको जनताको लासमा कुदेर, जनताको चाहिँ रगतको होली खेलेर उहाँले त्यो गद्दीमा बसिरहनु उहाँले चाहिँ त्यो सोच नगरेको कारणले, किनकि चाहिँ यो दलहरू पनि त राजाकै जनता हुन् नि त होइन, यी मेरै जनता हुन्, यिनले बाटो बिराए पनि अहिले केही समय म पन्छेर बस्छु भनेर राजाले छोडेको अवस्था हो नि त। राजा आफैले छोडेर यो शान्तिपूर्ण परिस्थिति निर्माण भयो। राजालाई गलत त्याएर निकालेको, राजाले दरबार छिरेर चाहिँ जनताले चाहिँ लहटेको अवस्था हो र नेपालको राजसंस्था बहिर्गमन भएको त्यो होइन नि त। त्यो तपाईँहरू जस्तो दिग्गज मान्छेले पनि भन्नु पऱ्यो त्यो कुरा। अब यहाँ अहिले चाहिँ रामकुमारी झाँक्री जस्तो मान्छे मन्त्री छोड्दाखेरि कुवा कुवा रोएको तपाईँले देख्नु भएन? केही समयको सुविधा, त्यो त 240-50 वर्षको चाहिँ एउटा विरासत हो नि। यसलाई कमजोरी नठानियोस् के। राजाले जुन चाहिँ छोडिबक्सेको थियो त्यो कमजोरी होइन नि, त्यो जनताको लागि त्याग हो, देशको लागि ऐतिहासिक त्याग हो। त्यो त्याग गर्ने चाहिँ यो कलियुगमा छ नि ज्ञानेन्द्र सरकार मात्रै हो। यो संसारमा कुनै पनि शासक त्यस्तो त्याग गर्ने छैन।
अब त्यो आफ्नो बुझाइ होला होइन, तपाईँहरूको बुझाइ त्यस्तो रहला, जसले अघि मैले भनेको जो प्रश्न यहाँलाई जो राखेँ त्यस्तो प्रश्न गर्नेहरूको आफ्नो बुझाइ होला।
अब राजसंस्था फर्काउने, ज्ञानेन्द्र सरकारलाई राजा बनाउने, त्यसमा कुनै दुई मात्रै छैन। यहाँ विभिन्न खिचडी पाक्ने तपाईँको चाहिँ अब यहाँ गणतन्त्रवादीले के के हुन लिन्छन् त्यो हामीलाई थाहा भएन। अब राजसंस्था पुनर्स्थापना भएपछि ज्ञानेन्द्र सरकारलाई महाधिराज घोषणा गर्ने, अनि त्यो घोषणा भएपछि राजसंस्थाले के के निर्णय गर्छ त्यो संस्थाले निर्णय गर्ने कुरा हो।
अनि अहिले मैले योभन्दा अगाडि पनि यहाँलाई सोधेको थिएँ, राज संस्था राज संस्था राजा भन्नेहरू नै जनमत सङ्ग्रहको कुरा गरिरहेछन्।
त्यो त अस्ति मैले तपाईँलाई भने नि, यिनीहरूको त्यो ल्यागत तागत यो जनतामा जान सकिने छैन। किनकि अब त्यत्रो सुरक्षा फौज लिएर त जनतामा गयो भने विरोध हुन्छ। यिनले जनमत सङ्ग्रह त के, अब अहिलेको अवस्थामा चाहिँ तपाईँको चाहिँ जनतामा गएर तपाईँको चाहिँ सामाजिक सञ्जालबाट राजा कि तपाईँको चाहिँ यो गणतन्त्र भन्नेमा त चाहिँ जान सक्ने अवस्था छैन, तर्सिएको अवस्था छ। त्यो जनमत सङ्ग्रहको कुरा के हो भने जनताको मत चाहिँ राजाको पक्षमा अत्यधिक छ होइन, 90% भन्दा बढी देखिया छ, त्यत्रो माहौल देखिया छ। राजा कहीँ पनि जाँदा विरोध कहीँ पनि भएको छैन नि त, नत्र गणतान्त्रिक मान्छेले जहाँ गणतान्त्रिक मान्छे छन् त, 36,000 प्रतिनिधि छन्, यिनले चाहेको भए त राजाको सवारीमा चाहिँ कालो झन्डा देखाउने, ज्ञानेश्वर भन्ने दुनियाँ दिवाना गर्न सक्थ्यो नि त होइन। त्यो किन गर्न सकिरहेको छैन भने राजाको लोकप्रियता जनतामा उत्साहजनक छ। हेर्नुहोस्, त्यो विरोध गर्ने चाहना कसैको छँदै छैन क्या। झुक्याएर फालेको राजसंस्था, मत हालेर फालेको होइन, कुनै पनि जनताले मत हालेर नेपालमा राजा चाहिँदैन भनेर फालेको पनि होइन। ए दरबारमा छिरेर त्यहाँ दुनियाँ चाहिँ मान्छे मारेर काटिएर फालेको अवस्था पनि होइन नेपालको राजसत्ता।
अब तपाईँसँग एक दुईवटा जिज्ञासा राख्छु होइन, त्यसपछि कुराकानीलाई टुङ्ग्याउँला। तपाईँहरू जो राज संस्था राज संस्था भनेर भनिरहनु भएको छ, मैले योभन्दा अगाडि पनि यहाँसँग सोधेको थिएँ, राज संस्था पक्षधरहरूका विभिन्न समूहहरू छन् कि तिनीहरू एक ठाउँमा उभिन सकेका छैनन्। अब चाहिँ तपाईँहरू सबै एक ठाउँमा उभिने कुरामा सहमत भइसक्नु भएको हो राज संस्था पक्षधरहरू?
होइन, हामी वैचारिक धरातल एउटैमै छौँ, वैचारिक धरातल हाम्रो एउटै हो, कार्यगत एकता नै हाम्रो भइरहेछ। तपाईँले जुन अघि गत वर्ष चाहिँ दुर्गा प्रसाईको कुरा गर्नुभयो नि, त्यो दुर्गा प्रसाईको कार्यक्रममा भएभरका जम्मै राजावादी मिलेर साथ दिएका कारणले त्यो बल्खुको त्यो माहौल भयो। र तपाईँले केही एक वर्ष अगाडि होला जहाँसम्म लाग्छ, राप्रपाले गरेको जुन सिंहदरबार केन्द्रित कार्यक्रममा त्यहाँ एकजना डाङ्गीको पनि निधन भयो, त्यहाँ पनि भएभरका जम्मै राजावादी सडकमा उत्रेर साथ दिएको कुरा हो। भनेपछि हामी कार्यगत एकता, सहकार्य हामी सधैँ एउटै हो, तर सङ्गठन फरक फरक देखिन्छ। सङ्गठन फरक फरक हुने बित्तिकै गणतन्त्रवादीले के लगाइदिन्छ भने के राजा खोज्छौ तिमीहरू, यी यत्र चाहिँ यो राजाका चाहिँ मान्छेहरू त मिलेको छैन, नेपालमा राजसत्ता कहाँ फर्किन्छ भनेर उनीहरूले भ्रम छरिदिन्छन्। त्यो भ्रममा नपर्न म आग्रह गर्न चाहन्छु, किनकि चाहिँ हाम्रो वैचारिक धरातल एउटै, हाम्रो कार्यगत एकता एउटै, हामी मिल्ने त सडकमा हो नि त। भर्खर सडकको ठुल्ठुलो मुभमेन्ट सुरु हुँदैछ, एक दिनको आन्दोलनले नेपालमा राजसत्ता फर्किने होइन। यो आन्दोलन त जहाँसम्म लाग्छ मलाई 7-8 दिन 8-10 दिनको लामो चाहिँ एउटा चाहिँ ठुलो आन्दोलनले चाहिँ जनआन्दोलनले, राष्ट्रिय झन्डासहितको जनआन्दोलनले नेपालमा राजसत्ता पुनर्स्थापना गर्ने हो होइन। त्यस कारण चाहिँ अब जनता हतार गरेर सडकमा आउनु पऱ्यो। अब अभियान त जे जे छ, सङ्गठन जहाँ छ जे छ, राजावादी जो छन् जहाँ छन् जे छ, त्यो कुरालाई बिर्सिनुहोस्, म मेरो राजसत्ता फर्काउँछु भनेर सडकमा आउनुहोस्, सडकमा माहौल बनाउनुहोस्। भएभरका अभियन्ता राजावादी जम्मै सडकमा भेट्नुहुन्छ तपाईँले।
राज संस्था फर्कियो भने चाहिँ के हुन्छ भनेर युवाहरूलाई बुझाइदिनुहोस् त। मैले युवा किन भन्यो भने तपाईँ साई युवा शक्तिको केन्द्रीय अध्यक्ष होइन। अहिलेको जमानामा पनि राजा राज संस्था भनेर अहिलेको युवाले भन्छ कि
त्यो गलत कुरा हो नि। नेपालको चाहिँ कन्डिसनमा अहिले हेर्ने हो भने जनताको शक्तिमा चाहिँ लगभग चाहिँ 50% भन्दा बढी मान्छे, 50-60% युवाहरू चाहिँ जम्मै राजसत्ताको पक्षमा छन्। तपाईँले अहिले जुन जेनेरेसन ग्याप हो नि, राजाले छोडेको चाहिँ राजाको पावर शक्ति सकेको 63मा जन्मेको मान्छे अहिले 24 भयो, जहाँसम्म लाग्छ 18 वर्षको भयो, 18-19 वर्षको। त्यो मान्छे फेसबुकमा राजाको फोटो हेरेर खोजेर चाहिँ मलाई राजा चाहियो भनिरहेछ। अनि त्यो युवाहरूले किन राजा खोजिरहेछ भने राष्ट्रियताको लागि। नेपालमा राजसत्ता चाहिँ तपाईँको चाहिँ फर्केर तुरुन्तै विकास हुने, तुरुन्तै यहाँ तपाईँको चाहिँ कुनै अचम्म हुने कुरा होइन। नेपालमा राजा नहुँदा राष्ट्रियता मर्यो, धर्म सकियो, संस्कार सकियो, हाम्रो इज्जत गयो। संसारमा हामी जहाँ जान्छौँ, आज तपाईँले नेपालीहरूको इज्जत हिजो के थियो आज के थियो भन्ने कुरा त विदेश गएर फर्केका युवाहरूलाई सोध्नु न। आज राजसंस्था हुँदा जुन हिमालयन किङडमको नेपाली भनेर चिनिँदाखेरि चाहिँ जुन एउटा वीर गोर्खाली भनेर चिन्दा जुन छाती कत्रो गौरवले चाहिँ ठुलो हुन्थ्यो, अब अहिले त चाहिँ आतङ्ककारीले चलाएको देश, सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, भ्रष्टाचारले चलाएको देश, ठगले चलाएको देश, यो शासकभन्दा त राजा त कति उच्च कोटीमा कति माथि कति माथि। त्यस कारणले अहिलेको युवाहरूले राजा किन खोजेको छ भने आफ्नो चाहिँ बलियो परिचयको लागि, आफ्नो एउटा चाहिँ तपाईँको चाहिँ जुन वीरता त्यो थियो नि पहिला नेपालीको, जुन एउटा चाहिँ परिचय म नेपाली हो भनेर चाहिँ शिर ठाडो गर्नको लागि राजसत्ता चाहियो। यहाँ त तपाईँको चाहिँ विदेशमा गएर हेर्नुहोस्, विभिन्न देशका, अहिले तपाईँले भन्नु नि, अहिले पनि विश्वमा 43वटा देशमा राजसत्ता छ, राजतन्त्र भएका देशहरू छन्, राजसंस्था भएका देशहरू छन्। त्यो देश चाहिँ सुखी सम्पन्नशाली नै छन्। बेलायत हेर्नुहोस्, जापान हेर्नुहोस्, होइन, साउदी अरबहरू हेर्नुहोस्, डेनमार्क हेर्नुहोस्, त्यहाँ भएको राजसंस्था चाहिँ तपाईँ अग्रगामी नहुने, पछिगामी हुने।
त्यहाँका राजाहरू चाहिँ यहाँ चाहिँ बोलाएर रातो कार्पेट बिछ्याएर तपाईँको यो गणतान्त्रिक नेपालका प्रधानमन्त्री खुट्टा ढोकेर स्वागत गर्छन्। अनि यहाँ भएको राजसंस्था फाल्यौँ हामी अग्रगामी भयौँ, हामीले निरङ्कुशता फाल्यौँ, हामीले चाहिँ नेपाल अर्को बनायौँ भनेर भ्रम छरेर अब युवाहरूले पत्याउँछन्। अहिलेका युवाहरू त हरेक देश घुमेर नेपालको चाहिँ राजाको विषयमा बुझेर, राजाको महत्त्व बुझेर उनीहरू चाहिँ अनि हामीसँग चाहिँ ल राजा चाहियो, राजा ल्याउनु पर्यो भनेर यो मत बनायो भने युवाहरूले बनाएको मत पनि हो। जुन यो त तपाईँले देख्नुभयो सामाजिक सञ्जालमा, सडकमा हेर्नुहोस् अहिले जहाँ गयो त्यहाँ तपाईँको चाहिँ हामीले चाहिँ अस्ति सामकोसीदेखि नारायणीसँग कार्यक्रम गर्दाखेरि यति मान्छे, हजारौँ मान्छे झ्यालबाट हेरेका छन्, किनारबाट हेरेका छन्, समेटेका छन्, मोबाइल खिचेका छन्, भिडियो खिचेका छन्, भिडियो बनाएको छन्। आज टिकटकदेखि सामाजिक सञ्जालभरि जम्मै त्यही र्याली आइरहेछ नि त।
अहिले त यस्तो पनि भन्छन् कि मान्छेहरू फुर्सदिला छन्, यता राज संस्था पक्षधरका नारा देखे त्यो पनि टिकटकमा या फेसबुकमा केहीमा हाल्न त्यो पनि खिच्छन्, यता गणतन्त्र पक्षधरका देखे त्यो पनि खिच्छन्, होइन? सबैलाई त्यो फोटो खिच्ने या मान्छेले हेर्ने कुरालाई त्यत्रो भयङ्करै भइसकेछ भनेर पनि यी राज संस्था पक्षधरहरूले बुझ्यो भने यिनीहरूको कमजोर बुझाइ हो भनेर भन्नेहरू पनि त्यत्तिकै छन् कि।
होइन, गणतन्त्रको तपाईँले नाम लिनुहोस्, तपाईँ एउटा एज अ चाहिँ एउटा चाहिँ नागरिक भएर तपाईँलाई गणतन्त्रको नाम लिने बित्तिकै थुक्ने भइसक्यो मान्छेले। कुनै पार्टीको मान्छे भन्नुहोस् तपाईँले थुक्ने भइसक्यो। मलाई राजा चाहियो भन्नुहोस्, वा ल ठिक छ हाम्रो साथ छ भन्छन् मान्छेले। मैले भन्नु खोजेँ यो कसैले भन भनेर पैसा खुवाएर यिनले जस्तो मासु भात खुवाएर बनाएको, हामीले बनाएको जनमत होइन नि त्यो, यो आफै चाहिँ बनेको जनमत। किनकि गणतन्त्रवादीले केही पनि गरेनन्, लुटे मात्रै, चुसे मात्रै, ठगे मात्रै, भ्रष्टाचार गरे मात्रै, नेपालीहरूको बेइज्जत मात्रै गरे। अनि यो शासन व्यवस्थालाई जरैबाट उखाल्ने जनताले सङ्कल्प गरेका कारणले आज हामीले सडकमा गरेका कार्यक्रममा लाखौँ लाख मान्छे निस्किँदैछन्। हेर्नु, यो शुभारम्भ हो। अब तपाईँले चाहिँ निर्णायक शक्ति जनताको देख्नुहुन्छ। वास्तविक
तपाईँहरूले आफ्नो त्यो साझा कमान्डर हुन्छ नि आन्दोलनको चयन गर्नुभयो। कतिपयले जगमान गुरुङ हाम्रो कमान्डर अब भनेर भनेको देखिन्छ सामाजिक सञ्जालतिर यसो हेर्दाखेरि, कतिपयले अर्कैको नाम लिएको देखिन्छ। त्यसमा तपाईँहरू एक ठाउँमा उभिनु हो या चाहिँदैन कमान्डर कोही पनि चाहिँदैन, जनता स्वतस्फूर्त रूपमा उत्रिन्छन्, कोही चाहिँदैन भन्ने भन्नुहुन्छ तपाईँ?
यो होइन धारणा त्यही हो। यहाँ सुन्नु, एउटा के यो चाहिँ कुनै सात दलको दलीय आन्दोलन होइन, यो राष्ट्रिय झन्डा मुनिको चाहिँ जनताहरूको जनआन्दोलन हो। र सुन, होइन, अगुवाई त तपाईँको टोलबाट तपाईँले गर्नुहोस्, उहाँको टोलबाट उहाँले गर्नुहुन्छ।
अगुवाई गर्ने त चाहिएला नि।
जनताको आन्दोलन हो नि त, जनताले फर्काउने राजसंस्था हो नि त। यहाँ हामीलाई कुनै कमान्डर चाहिएर तपाईँको चाहिँ
जस्तो जगमान गुरुङको मान्छेहरूलाई नाम लिइरहेछन् र मैले सोधेको कि तपाईँहरूको नेता उहाँ हो अब भनेर क्या।
होइन, जगमान गुरुङ जस्तो एउटा विद्वान मान्छे होइन, उहाँको चाहिँ जुन उपस्थिति, उहाँको सहभागिताले अझै जनतामा उत्साह उमङ्ग थपेको छ, त्यसमा कुनै दुई मतै छैन। र रहेको कुरो अहिले हामीले यो कमान्डर बनाएर त्यहाँ तोकेर त्यसलाई फेरि प्रधानमन्त्री बनाउने सोच होइन नि त। अहिले त हामीले जताबाट हुन्छ जसरी हुन्छ कुना काप्चाबाट जहाँ जहाँ चाहिँ राजावादी मन बोकेर बसेका मान्छेहरू छन्, निस्किनुहोस्, उठ्नुहोस्, सडकमा जाग्नुहोस्, राजाको पक्षमा चाहिँ आवाज दिनुहोस्, बोल्नुहोस्, आउनुहोस् नारायणहिटी। अब नारायणहिटीमा चाहिँ राजालाई प्रवेश गराएर जनताले बल्ल सुखको सास फेर्नुपर्छ, राजाको गद्दी आरोहण गराउनुपर्छ। राजा ज्ञानेन्द्र यो देशको लागि अब कुनै पनि हालतमा अपरिहार्यता हो, त्यो कुरा मनन गरेर जनता सडकमा आउँछन्, मलाई विश्वास लागेको छ। र जनताको साथ सहभागिता अहिले जहाँसम्म लाग्छ मलाई यो जनताले चाहिँ को कमान्डर भनेर खोजेको अवस्था होइन। जनताले त अहिले सबै 3 करोड नेपाली जनताको कमान्डर श्री 5 ज्ञानेन्द्र सरकार उहाँ नै खोजे हो। कमान्डर भए पनि, राष्ट्र प्रमुख भए पनि, यो देशको अभिभावक भए पनि, यो देशको नेपालको एउटा चाहिँ गर्व गर्न लायक व्यक्तित्व भनेको श्री 5 ज्ञानेन्द्र सरकारको पुनरागमन, तपाईँको तेस्रो पटक गद्दी आरोहण, राज्य अभिषेक सबै जनताले गराउनु पर्यो।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ शाही युवा शक्तिका केन्द्रीय अध्यक्ष पशुपति खड्कासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।